नमस्ते, my name is Anjay Rai. आज चाहिँ म र बुवा अति दाजु भेनाकोमा जाने मही ल्याउनु। अनि बुवा र म बुवा गोठमा होला, बुवासित जाने माथिबाट। म चाहिँ भिडियो खिच्दै नि। अनि भिडियो दिदी चाहिँ बिहानी हुनुहुन्छ अस्तिबाट। अनि आज चाहिँ म भिडियो एउटा हुन्छ भनेर बनाउँदै जाने। अनि जम्मैले माया गरेर हेरिदिनु होला हाम्रो भिडियो। नमस्ते। म चाहिँ अब झोला बोकेर जाँदैछु अस्तिर मही ल्याउनु। दिदीले त यहाँ फुल रोप्नु भएको छ। हामी त हरियो फुल रहेछ, फुल फुल रहेछ। यो पनि कोपिला चाहिँ राम्रो छ। सयपत्री। हजुर। हजुर। हुन्छ। हुन्छ, बाई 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 बाई। भरे म लिएर आउँछु ल। अब त उकालो लाग्यो। हो। बाख्रामा आइपुगेँ। जाने बाटो यस्तो छ। यता भोलले गरेर बाटो त हिलो रहेछ। पानी पर्यो भने त यतातिर जुगा त बेसरी हुन्छ हौ। यस्तो छ बाटो है। बुवा चाहिँ अब बुवाको गोठ आउनु आँट्यो, पुरानो गोठ। अब त्यही बुवाको पुरानो गोठमा चाहिँ बस्नु हुँदैन, माथि सर्नु भएको छ नयाँ गोठमा। गाईहरू त्यहाँ चाहिँ राख्नुहुन्छ, पहिले त्यतातिर गाईहरू राख्नुहुन्छ। त्यो पुरानो गोठ हो बुवाहरूको। ए, बुवाहरूको गाईहरू। आमा, कति साह्रो गाई। हेट। हेर्नु नि। टिल्की गाई होइन? आमामा, टिल्की गाई। बोक्सी भन्छ। यहाँ चाहिँ कहिले बस्नुहुन्छ भाउजूहरू गोठमा। आगो बोक्नु हुँदो रहेछ नि घाममाथि। उहाँहरूको पुरानो गोठ यस्तो छ। यो लुभे देखिदिनु भने लुभे। म त अब जाँदैछु हक्कसँगले। साह्रो हुँदैछ फर्म। है, है, मही ल्याउनु। हजुर, ढिलो नि। हो। अब जाउँ।
अब जानु है।
मोती भान्जी, अभिलाषको बहिनी। मोती गलो?
हजुर, मामा।
यो पानी पनि कम न ठुलो परेको रहेछ। यस्तो ठुलो पानीमा हामी त आउनेको पनि। हामी यो कुदेको नि मुसा भएर नि नानी। खालि कृष्ण भएर जुन साथीले पनि हेप्थ्यो।
त्यही त।
कृष्णलाई।
टकडा पो हुनुपर्छ एक दिन, होइन?
हजुर, यत्रो फुच्चेले पनि हेप्छ।
अनि यहाँ झोला बोक्दैछ दुइटा। गरौँ झोला अन्जे काका?
अब नि हाम्रो त यति चाहिँ
कसले अनि दियो हजुर?
मलाई म त सघाउनु गएँ नि गोठ पनि बनाउनु।
नयाँ वर्षमा हामी चाहिँ बिसाएर हिँड्दैछौँ भर्खर हेकुले डाँडामा। म इस्ने पनि अलि भेटले हामीलाई, अघि त तल थियो।
के भन्छ आउन जाउँ अब, कालो रहेछ गाह्रो पऱ्यो।
अब हामी चाहिँ यो हेकुले डाँडा कटेर जङ्गल पस्यौँ।
यो बाटो सफा गर्नुपर्ने यसपालि बजार यतातिर रोड
राखेर चाहिँ सफा गर्नुपर्छ नि,
अन्त राखे जाँदा चाहिँ यता सफा गर्नुपर्ने बाटो।
एक दिन आउनुपर्छ हामी।
गाउँको मान्छेहरू आउनु हुँदैन। अब उनीहरूको अध्यक्ष चाहिँ को छ भने तलसी ढाकेको बाउ हुनुहुन्छ। अब के गर्नु र, यो बाटो चाहिँ गर्नुपर्ने हो भन्दा नि
फुपूहरू पनि अब हामीलाई भेटेर लिनुभयो अहिले।
म सक्दिनँ नि त, बिस्तारै हिँड्छु, सक्दिनँ हिँड्नु।
मोटी नि बुढी भइसक्यो त, लट्ठी बोकेर हिँड्दैछ।
मोटो झन् साह्रो मोटो नै भयो।
दिदीहरूलाई नै हिँड्नु सक्दैन।
म सक्दिनँ हिँड्नु, लु हिँड।
हामी चाहिँ डडेलको यता खोल्सामा आइसक्यौँ।
कुन
सुरिलो
उहाँहरूले हन्डा मुटीले त पानी कहाँ छ भनेर सोधेर रहेछ पाहुनालाई। पाहुना फेरि कहाँ छ भनेर पाहुनाले भरे देखाइदियो लाग्यो।
हो त, अनि हामीले त
त्यहाँ
यहाँ
हिजो त पानी कसलाई बेसरी
भोरो न त्यहीँ नै, त्यहीँ यहाँ गहिरोमा भोरो न, यहाँ गहिरो कहाँ डुबाउनु, के डुबाउनु त, के डुबाउनु, गहिरोमा डुबाउनु भयो कि भयो।
यता चाहिँ भन न।
हुन्छ, ल जानुपर्छ दौडिनु।
लु मेरो गाई यति खेल्दैन
बेग्लै बस्छ छैन के
कता खाने हौ? अझ म डाँडा हो नि।
कैयौँ डाँडा पुर्याएको नुङ्लेबाट झरेको
कति होला सक्नु
दुईटा छ झारी फेरि फेरि लु भेना ल।
हामी गामलामा रहेछ नि। नमस्कार
बाघे
हजुर।
लु हिँड्नु।
बलुवा बगर हाँस खेलाइ गर मरेपछि।
खोला जङ्गलमा
अब त हामी गोकुलेको यो खोला हो, गोकुलेको मुनि छौँ खोल्सामा। गयो बुवाले राम्रो, बुवालाई कति रमाइलो छ।
स्नाले बोक्नु छ भारी हिँडिसक्छ कि भारी बोकेर।
अब लु फेरि गएपछि फेरि मोटोले हिँड्दै गरेको मोटो मान्छे
मोटो मान्छे छ, हिँड्छ
अलि हिँड्छ
भारी बोक्यो भने हिँड्छ नि।
अब चाहिँ हामी गोकुले तल उकालोमा छौँ।
नि।
मेरो अन्य कहाँ झोला बोक्नु हुँदैछ साथीको।
5 रुपियाँ हो त्यही दाजुको छोरा रहेछ, दाजुको लगिदिएको।
हामी चाहिँ अब देउको कोठा आउनु आँट्यौँ।
यहाँ माग न मै
मालामा मै खान गएर अब होइन अन्जे
मै छ
यी छुबुङ भेटियो फुल भनेको होइन रहेछ।
होइन,
यो फुल माथि बेसी छ।
म छैन।
होइन, म पनि चिन्छु गर्नु पछि
त्यो अन्जे माथि त अनि फेरि कुदौँ है, तर्फबाट जान्छ त्यो फेरि त भात खान आइपुग्छ नि त।
मान्छे
जस्तो
के नाम?
अब चाहिँ हामी आइपुग्यौँ गोकुले।
अन्त मै गर्छु, गोकुले आइपुग्यो, मै गर्छु अनि जान्छौँ तलबाट।
अनि बाउ मै लिन आउँछु भन्थ्यो माथि जाउले।
बाउ तल जाएन त टोइलेट बनाउन नि हामी आएको।
जाऊ हजुर।
जमाई।
मन पर्न पानी।
बस्नै देवा। हामी चाहिँ अब गोटा आइपुग्न आँट्यौँ। अब त्यहीँ अलिकति फुपूहरू पनि अब गइसक्नु भयो।
हो।
मही पानी हो देवा, हामी त मही लिन आएको त। होला।
खाँदैन।
खाँदैन ल क्या त। खै ल्याइदियो पनि भन्दैन, केही पनि भन्दैन, अन्त केही पनि भन्दैन। नकामी गर्न न त्यो हात गुडु गुडु खाँदैछ।
मग्न ढाल न खुट्टातिर।
डढेको छैन।
फोन हो रे फोन।
दुरीमा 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 दुरीमा।
हुन्छ। ल, एक भाइहरूले दुई पेप्सी खानु। ए।
बिचको ला न बिचको।
म लाउँछु ल।
साथी रहेछ त तपाईँको यहाँ।
उता राख्न, उतै। उतिर लगा न पहिला।
ल। अन्त यो अच्छा झोलामा।
अटिहाल्छ नि।
सबै पचायो?
हजुर।
सकायो?
टिक्लीको छैन।
अब एकछिनमा खानुपर्छ हेरेर होइन। अब सक्छु, सकिहाल्छु नि यति त।
माथि छोड्नु।
पानी त कम्ती जान्छ त। खाइहाल्छ।
डोको छिरा नि।
म डोकाबाट म गरौँ भए पनि अनि त्यति ज्यादा डोको डोको नै चेटिरहेको छु बाटोमा।
खै झाँकी चाहिँ देवा।
बिहान
आलु नखाएको?
अह।
यत्रो यत्रो आलु।
नबस्नु होइन।
ल कान्छाको त डोका बेगर त न त नछुट्ने।
हजुर ल
कहिले आउने अरे?
12 गते म डल्ले सहितले लिएर आउँछु नि मान्छेले।
कहाँनिर हुँदैन नि।
ए हो दुईजना जाउँ न फेरि खान खान भाइ खानु खाने।
अन्जी चाहिँ झर्दैछ। यहाँ बिसाउने।
लु तुसीहरू भन्दै खिच्ला।
अब हामी चाहिँ जाँदैछौँ बिसाउँछौँ जम्मै। कतिखेर भारी पनि गरौँ गरौँ।
होइन हो गोकुल आइपुग्यो। अब चाहिँ हामी अब एकैचोटि तल डढेलीमा बिसाउँछौँ। डढेलीमा बिसाउने होइन, त्यहाँ बिसाउने अरे बुवा डढेलीमा होइन, ए हात्तीमारेमा। सम्झना बाउको दाजुको गोठ पैसै खाँदैछ। कतै खाम है, कतै खाँदिनँ भुँडी दुखेर एक पैसाको।
हामी चाहिँ अब डढेलीदेखि हिँड्दैछौँ। अन्जे अगाडि म पछाडि। अन्जे चाहिँ के गर्दै हिँड्दैछ अगाडि चाहिँ अहिले खोलामा आएर पानी भर्दैछ अन्जे काकाले। अनि हामी चाहिँ अहिले अब यो खोलादेखि जान आँटेको। अन्जे काकाले भारी बोक्दैछ। मुने आहो मुने आहो ल ल मुने आहो आ मुने आहो।
खाना खाने
खाने नि। के हो यस्तो
खोलाको पानी खाँदा हुन्छ फोता भुजेन खान्छु।
यो
कुन त
यो यो
एउटा पात
यो कुदिँदैछ।
के यो दियो खाना एक घुट्टे खाने हो।
आत्रो पात छ, यत्रो हुन्छ यहाँ। हामी चाहिँ अब हिँड्दैछौँ यहाँ बिसाएर म रन्जे अन्जे म अगाडि। अब अन्जु काका तल जानु हुँदैछ है। अन्जु काका बिसाउनु हुँदैछ यी डोको यहाँनिर आएर।
म त अकेलो आइसकेको पर्खिँदा पर्खिँदा म चाहिँ माथिबाट बुवा खाँदा गोठबाट छुट्टिँ। बुवा चाहिँ माथि गोठतिरै बस्नु, माथि बस्यो बुवा चाहिँ। म चाहिँ घरतिर आएँ, म लिएर घर आइसकेँ। आजको भिडियो कस्तो लाग्यो होला माया गरेर हेरिदिनु होला। Bye bye.